कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरे टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। आउने साता निर्वाचन हुँदैछ र यो निर्वाचनको सन्दर्भमा यहाँ विभिन्न प्यानलमा उम्मेदवारी दिने अनि आफ्ना एजेन्डाहरू यहाँका आम नेपाली माझ पुर्याउने यो चहल पहल पनि बढिरहेको छ। यसै सन्दर्भमा अब यो नेतृत्व कसले लिन्छ भन्ने बारेमा विचार विमर्शहरू, छलफलहरू, डिबेटहरू पनि भइरहेका छन्। यही परिप्रेक्ष्यमा लिएर आज हामी गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको आसन्न निर्वाचनका लागि ट्रेजरर पदका एकजना उम्मेदवार कुशल केसीसँग उहाँका भावी योजनाहरू र अब गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको आउने कार्यकालमा उहाँले जित्दै गर्दाखेरि उहाँले कस्ता एजेन्डाहरू बाहिर ल्याउनु भएको छ र त्यस पछाडि अरू कार्यक्रमहरू उहाँका के छन्, यो विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुशल केसी आज हामीसँग हुनुहुन्छ, स्वागत छ।
हजुर नमस्ते अनि धन्यवाद।
अनि चुनाव त बेसरी लागिरहेको छ होइन?
हजुर लागेको छ भन्नु पर्यो।
धेरै स्टेटहरूमा घुमिरहनु भएको छ, कस्तो कस्तो रहेछ माहौल, कस्तो रहेछ गैर आवासीय नेपाली सङ्घप्रति नेपालीहरूको उहाँहरूको धारणा कस्तो पाउनुभयो?
अब मैले चाहिँ नेसनल ट्रेजररको क्यान्डिडेट भएको नाताले मैले चाहिँ भ्याएसम्म विभिन्न स्टेटका साथीहरूलाई विभिन्न सिटीहरूमा गएर चाहिँ भेट्ने मैले जमर्को गरेँ। पहिलो कुरो त अब एनआरएनए भन्ने बित्तिकै अलिकति ग्ल्यामरस, अलिकति अट्र्याक्टिभ त अब भइ नै सकेको छ, त्यसमा कुनै डाउट छैन। र विभिन्न स्टेट घुम्दै गर्दा हरेक स्टेटमा चुनावी माहौल छ, सबैजनालाई चाहिँ एनआरएनएको इलेक्सनप्रति चासो छ। एउटा राम्रो अवसर पनि भयो साथीभाइहरूलाई, पुराना साथीभाइहरूलाई भेटघाट गर्ने, नयाँ साथीहरू चिन्ने, नयाँ नयाँ स्टेट घुम्ने पनि मौका मिल्यो। र ओभरअल चुनावी माहौलको कुरा गर्ने हो भने माहौल राम्रै बनेको जस्तो मलाई लाग्छ।
अब माहौल त राम्रै बनिरहेको थियो, बिचमा अलिकति ब्रेक चाहिँ लाग्यो होइन? किनभने तपाईँ नन्द गुरुङको प्यानलबाट कोषाध्यक्षको रूपमा उम्मेदवारी तपाईँले दिँदै गर्दाखेरि अब पहिलादेखि तपाईँहरूको टिमले त्यो अनुसारको होमवर्क त गर्दै आयो, बिचमा आएर उहाँ चाहिँ आफू हट्नुभयो। त्यो बिचमा तपाईँहरूसँग केही कोअर्डिनेसन भयो कि उहाँले आफैले निर्णय गरेर बाहिर हिँड्नु भएको थियो? त्यसले केही असर त पक्कै गरिरहेको छ तपाईँहरूलाई?
होइन, अब पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने लिगल्ली एनआरएनए अस्ट्रेलियाको चुनावमा चाहिँ हामीले कुनै प्यानल भनेर चाहिँ हामी उठ्न पाइँदैन, यो कुरा पनि विधानले त्यसो भन्छ र त्यो हामीले बुझ्नुपर्ने कुरा हो।
विधानले त्यसो भन्छ।
त्यसो भन्दै गर्दा अब हामी लाइक माइन्डेड र एउटा विचार मिल्ने र भोलि पनि एउटा मिलेर सँगै हातेमालो गरेर काम गरौँ भन्ने साथीहरूको जुन हाम्रो एउटा समूह थियो, त्यसमा चाहिँ हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले नन्द गुरुङ दाईको एजेन्डाहरूमाथि चाहिँ समर्थन गरेको स्थिति थियो र बाहिरबाट हेर्दा एउटा समूह जस्तो पनि देखिएको थियो। अब त्यसो भन्दै गर्दा नन्द गुरुङ दाईले छोड्दै गर्दा त्यसले चाहिँ मेरो आफ्नो उम्मेदवारीमा चाहिँ कुनै असर पारेको जस्तो मलाई लाग्दैन। किनभने म आफ्नो व्यक्तिगत हिसाबले ट्रेजरर पोस्टको लागि चाहिँ मैले क्यान्डिडेसी दिएको हुँ, न कि मैले कुनै प्यानलको लागि या कुनै प्रेसिडेन्टलाई जिताउनको लागि मैले दिएको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन मेरो साथमा, मेरो समर्थनमा, मेरो सहयोगमा र कुशल केसीले चाहिँ एउटा काम गर्न सक्छ, कुशल केसी व्यक्ति चाहिँ एनआरएनए अस्ट्रेलियाको लागि चाहिँ चाहिने व्यक्ति हो भन्ने जुन एउटा साथीहरू हुनुहुन्छ, जो हाम्रो एनआरएनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ म प्रति त्यस्तो कुनै नन्द गुरुङको दाईको कारणले चाहिँ कुनै नेगेटिभ सोचाइ आएको छ जस्तो मैले मान्दिनँ। अझ म त के भन्छु भने एउटा आफ्नो पोजिसनमा विभिन्न चाहिँ प्रेसरहरू आउँदा विभिन्न साथीहरूले चाहिँ अब तपाईँले नन्द दाईले छोडिसक्नुभयो, तपाईँले पनि छोड्नुपर्छ भनेर जुन किसिमको चाहिँ मलाई प्रेसर आउँदै गर्दा पनि मैले चाहिँ आफ्नो एउटा जुन एजेन्डा छ, जुन मेरो चाहिँ एउटा एनआरएनए अस्ट्रेलियामा गएर काम गर्ने मेरो एउटा जुन इच्छा छ, त्यसमा चाहिँ म अडिग रहेको छु र मलाई पर्सनल रूपमा चाहिँ मलाई त्यो कारणले कुनै फरक पर्दैन। मैले जिते पनि हारे पनि म एनआरएनए अस्ट्रेलियाबाट, नेपाली समुदायबाट कहिले भागेको व्यक्ति होइन। म सधैँ यो समुदायमा नै बस्नेछु, म काम गर्ने नै छु। जित र हार त एउटा अङ्कगणित मात्रै हो।
ठिक छ। अब जस्तै मैले त्यो प्रसङ्ग किन पनि उठाएको भने जस्तै तपाईँहरूको नेतृत्वमा त नन्द गुरुङ हुनुहुन्थ्यो नि त होइन? नेतृत्वले किन छोड्यो भने केही न केही त्यहाँ लेनदेनको विषय त त्यहाँ हुन सक्थ्यो, किनभने तपाईँ कुशल केसी एउटा राम्रो क्यान्डिडेट हो भन्ने लागेको भए त दुईवटा जोसँग जस्तो केशव कणेलज्यूसँग नन्द गुरुङले लिने दिने विषय त छोड्ने कुरामा आउँछ नि त होइन? आउँदाखेरि चाहिँ तपाईँहरूलाई अझै सजिलो बाटो नन्द गुरुङले बनाइदिएर पनि छोड्न मिल्थ्यो होला, त्यो बनाइदिनु भएन भनेपछि तपाईँहरू भित्रै पनि असन्तुष्टि हो।
अब मैले चाहिँ त्यसलाई कुन हिसाबले लिन्छु भने उहाँले एउटा एक हिसाबले तपाईँले हेर्नु भने पोजिटिभ वेमा चाहिँ उहाँले आफूले छोडेर एउटा बाटो खुल्ला गरिदिनु भएको छ। त्यसको मतलब यो होइन कि अब चुनावै सकिसकेको अवस्था पनि छैन।
भने अझै पनि अब जुन अर्को समूहको साथीहरू हुनुहुन्छ, जो मेरा प्रत्याशी अर्को साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै पनि उहाँहरूले आफू पछाडि हटेर मलाई सहयोग गर्ने वातावरण चाहिँ बनेको छ। चाहिँ मैले अब उहाँहरूले चाहिँ अब जुन नन्द दाईले छोड्नुभयो, तिनवटा क्यान्डिडेसी हामी तिनजना भयौँ, यो एउटा समुदायमा काम गर्ने एउटा हाम्रो चाहिँ इच्छा हो, त्यसमा हामी यसरी कम्पिटिसन गर्नुभन्दा एउटा हामी एउटै विचार बोकेका साथीहरू चाहिँ मिलेर जानुपर्छ।
कसरी भनेको छ त्यो?
त्यसको कारणले चाहिँ मैले चाहिँ अर्को क्यान्डिडेटलाई चाहिँ समर्थन गरेँ भनेर जुन एउटा इक्जाम्पल दिनुभयो, त्यस्तो त अरू साथीहरूले पनि त गर्न सक्नुहुन्छ नि।
अथवा तपाईँले पनि गर्न सक्नुहुन्छ नि,
मैले पनि गर्न सक्छु, तर के भने अब मेरो जुन तपाईँले समूह भन्नुभयो त्यो समूहमा मेरो अब एउटा प्रेसिडेन्टकै क्यान्डिडेटले छोडिसकेको अवस्थामा त अब
झन् अरूले पनि छोडिदियो भने सजिलो भयो नि त झन्। त्यसो भए
होइन, अब सबै कुरा हामीले मात्रै छोडेर सजिलो हुने भन्दा पनि यो चाहिँ हाम्रो कस्तो भने एउटा समावेशी एउटा जुन विभिन्न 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 ग्रुपको चाहिँ
होइन, जस्तो मान्छेले कसरी पनि हेरिरहेछन् होला भने, जस्तै अब नेतृत्वमै बस्नेले छोडे पछाडि जस्तो लगाम बिनाको घोडा जस्तो भएर तपाईँहरू चाहिँ अझ नै कमजोर तपाईँहरू हुनुभयो भनेर पनि हेरिरहेछन् होला नि मान्छेहरूले, होइन?
हजुर
त्यस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, मलाई त्यस्तो लाग्दैन।
झन् कमजोर भयो टिम भनेर?
होइन, मलाई त्यस्तो लाग्दैन। मैले अघि पनि भने यो हाम्रो कुनै पार्टीगत हाम्रो चाहिँ यो प्यानल होइन, हाम्रो यो कुनै नेपालको राजनीति या कुनै देश हाँक्ने हाम्रो यो प्यानल होइन।
होइन, त्यो त तपाईँले भने पनि नभने पनि मान्छेले बुझिसकेका छन्, त्यसमा हामीले बढी एलाबोरेट गर्नु पर्दैन, होइन?
त्यो त मैले बुझेँ, तर हजुर मेरो भनाइ के भने अब प्रेसिडेन्टले छोड्दै गर्दाखेरि व्यक्तिगत रूपमा हामी क्यान्डिडेटहरू आउने हो। जति पनि अहिले हामी क्यान्डिडेटहरू छौँ हामी व्यक्तिगत हिसाबले चाहिँ आएका हौँ, कुनै प्यानलले हामीलाई चाहिँ उठाएको भन्दा पनि हामी व्यक्तिगत रूपले आउँदै गर्दा हाम्रो विचार मिल्ने साथीहरू एउटा भोलि मिलेर काम गरौँ, विभिन्न हातेमालो गरौँ भनेर हामी आएको कारणले उहाँले छोड्दैमा हामी कमजोर भयौँ भन्ने चाहिँ मलाई त्यो कुरामा चाहिँ म सहमत छैन। तर अब जसरी अब समुदायको अर्गनाइजेसन हो, हाम्रो कम्युनिटी अर्गनाइजेसन हो, त्यसमा चाहिँ जुन नन्द गुरुङजीले चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ, अब त्यसमा चाहिँ अब सबै हामीले छोड्दाखेरि चाहिँ हाम्रो जुन टिम छ हाम्रो चाहिँ रिप्रेजेन्ट नहुने कारणले म चाहिँ के आग्रह गर्न चाहन्छु भने अरू टिमका साथीहरूले छोडेर त्यसमा चाहिँ हाम्रो टिमको पनि अब जस्तो म लगायत मेरा अन्य साथीहरूलाई अपर्च्युनिटी दिनुभयो भने एउटा सद्भाव र एउटा राम्रो मेसेज चाहिँ पक्कै पनि जान्छ होला कम्युनिटीमा।
ठिक छ। अब म अर्को विषयमा जानुभन्दा पहिला यसलाई टुङ्गिहाल्छु होइन एउटा प्रश्न।
हजुर
त्यो चाहिँ के भने अब जस्तै हामीले नन्द गुरुङले नेतृत्व छोड्नु भएकै प्रसङ्गलाई जोडिरहेछौँ, उहाँहरूबिच सहमति भएको भनेर जे कुरा अहिले बाहिर आइरहेछ कि अब आउने कार्यकालमा चाहिँ नन्द गुरुङलाई अर्को प्यानलका साथीहरूले सघाउने भन्ने सहमति अन्डरस्ट्यान्डिङ भएको भन्ने हिजो नन्द गुरुङजीको विज्ञप्तिबाट पनि हामीले देख्यौँ, होइन?
हजुर
अब त्यस्तो अवस्थामा चाहिँ अब यो चुनावमा त जित हार के हुन्छ केही दिनमा थाहा भइहाल्छ।
हजुर
यस पछाडि आउने कार्यकालमा चाहिँ नन्द गुरुङलाई अर्को प्यानलका साथीहरूले त सघाउनुहुन्छ, तर तपाईँहरूले चाहिँ सघाउनुहुन्न कि भन्ने आशंका पनि जन्मिया छ अहिले।
हजुर हजुर।
अलिकति प्रश्न दिनुहोस् यो विषयमा, के हुन्छ अब योभन्दा अर्को कार्यकालमा चाहिँ तपाईँले नन्द गुरुङहरूलाई सघाउनुहुन्न कि?
अब
किनभने अहिले तपाईँहरूले बिचमै हात झिकिदिनु भयो।
होइन, मैले अघि पनि भने तपाईँहरूले के बुझ्नु पर्यो भने यो नेपालको पार्टी जस्तो यो कुनै पर्मानेन्ट प्यानल होइन। तपाईँले हेर्नुहुन्छ भने म पोहोर जुन टोनु गोथानेको समूहबाट मैले चाहिँ टोनु गोथानेलाई प्रेसिडेन्ट मानेर चाहिँ म उठेको थिएँ, त्यो समूह त हामी हो। अब अहिले हामीसँग प्रेसिडेन्टको क्यान्डिडेट हुनुहुन्न भने अर्को कार्यकालमा के हुन्छ त्यो चाहिँ फ्युचरले नै बताउनेछ, त्यसको अहिले नै म भविष्यवाणी चाहिँ गर्न सक्दिनँ।
त्यति बेलै गर्नुलाई होइन?
हजुर
ठिक छ, त्यति बेलै फेरि हामी कुरा गरौँला यो विषयमा।
हजुर
अब तपाईँ अहिले ट्रेजरर उठ्दै गर्दाखेरि चाहिँ हुन त तपाईँ अगाडिदेखि नै पनि सक्रिय हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घमा, कम्युनिटी एक्टिभिटिजमा पनि सक्रिय हुनुहुन्थ्यो, तर योभन्दा अघिल्लो कार्यकालमा पनि तपाईँ ट्रेजररमै उठ्नु भएको थियो, तर पराजित हुनुभएको थियो, होइन?
हजुर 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 हजुर।
यसपटक चाहिँ त्यो बेलाभन्दा के कुरा स्ट्रङ तपाईँसँग छ जसले गर्दाखेरि तपाईँले जित्नुहुन्छ भन्ने कन्फिडेन्स तपाईँले लिनुभएको छ?
अब मैले चाहिँ के हिसाबले लिन्छु भने जित र हार एउटा मैले अघि पनि भने एउटा अङ्कगणित हो, पक्कै पनि एउटाको जित अर्कोको हार त हुने नै गर्छ।
तपाईँ चुनाव भन्ने बित्तिकै जित हारको कुरा आइ नै हाल्छ फेरि।
हजुर। अब मैले मेरो एजेन्डा म के प्रश्न पार्न चाहन्छु भने मेरो जुन एउटा कमिटमेन्ट छ एनआरएन प्रति, नेपाली समुदायप्रति र मैले काम गर्नुपर्छ यो एउटा भोलिन्टरी अर्गनाइजेसनमा भन्ने मेरो जुन कमिटमेन्ट हो त्यसको कन्टिन्युटी नै हो र म जित्छु नै भने मात्रै उठ्ने क्यान्डिडेट पनि होइन। जित हार जे भए पनि एउटा चुनावी प्रक्रियामा जानुपर्छ। मैले जसरी एउटा कोषाध्यक्षको रूपमा काम गर्ने इच्छा जाहेर गरेँ यो 2017देखि र त्यो मेरो एउटा कन्टिन्युटी हो र त्यसलाई चाहिँ म आम साथीहरूलाई, दाईहरूलाई, दिजूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने म एउटा कमिटेड व्यक्ति हो। मैले अब चुनावमा गएर पोहोर जसरी चाहिँ मेरो एउटा सानो मत अन्तरले मैले हारेँ, त्यसलाई चाहिँ मैले चाहिँ नेगेटिभ रूपमा नलिएर होइन मलाई समुदायले जिताएन म काम गर्दिनँ भनेर म पछाडि हटेको छैन। I think यो मेरो एउटा पोजिटिभ कुरा हो। म अझै पनि कमिटेड छु, म काम गर्न चाहन्छु, त्यो नै मेरो स्ट्रेन्थ हो। र मैले यो पालि तपाईँले के नयाँ गर्नुभयो भन्ने कुरामा चाहिँ मैले नयाँ भन्दा पनि मैले कन्टिन्युटी गरेको छु। मैले पोहोरको चुनावमा हार्दै गर्दा पनि म अहिले तपाईँले हेर्नुभयो विगत 2 वर्षमा म यो कम्युनिटीबाट कहीँ टाढा गएको छैन। हरेक नेपाली कम्युनिटीका जति पनि प्रोग्रामहरू छन् त्यसमा मैले सक्दो आर्थिकदेखि लिएर मेरो जुन व्यक्तिगत हिसाबले सहयोग गर्न सकेको छु मैले गरेकै छु। त्यसै गरी एनआरएनए अस्ट्रेलियाले गर्ने नेपाल फेस्टिभल लगायत विभिन्न इन्टरनेसनल जुन सेमिनारहरू गर्यो त्यसमा मैले व्यक्तिगत रूपमा मैले सहयोग पनि गरेको छु र म I think त्यो नै मेरो एउटा मुख्य चाहिँ रोल हुनुपर्छ र त्यो मैले गर्दै आएको छु। त्यो कारणले पनि म चाहिँ आफू उभिएको हुँ यो पोस्टको लागि।
अब यो सँगसँगै चाहिँ अब इलेक्सनमा एजेन्डा वाइज पनि कुराहरू उठिराखेका छन्।
हजुर
हुन त एउटा ट्रेजररको कति ठुलो योगदान एजेन्डा वाइज हुन्छ भन्ने कुरा फेरि अर्को एउटा बहसको पाटो होला।
हजुर हजुर हजुर
तैपनि तपाईँका एजेन्डाहरू चाहिँ जस्तै गैर आवासीय नेपाली सङ्घलाई अथवा यहाँको नेपाली कम्युनिटीलाई अथवा कतिपय अवस्थामा नेपाललाई पनि फाइदा हुने गरेर अथवा यो चाहिँ म पुर्याउँछु भनेर तपाईँले कमिट गर्नुभएको कुराहरू एजेन्डागत रूपमा केही छन् त्यस्ता?
हजुर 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 हजुर। अब जस्तो यहाँले भन्नुभयो कि अब कोषाध्यक्षको आफ्नै एजेन्डा, आफ्नै त्यस्तै कुनै एउटा अर्गनाइजेसनलाई यस्तो गर्छु भन्ने एजेन्डा त हुँदैन, तर पनि त्यो भन्दै गर्दा म एउटा कोषाध्यक्षको पदमा मैले जितेर गएँ भने चाहिँ त्यहाँ आउने जो प्रेसिडेन्टको जुन क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूले बोकेर आउने एजेन्डामा चाहिँ मैले चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ मैले देखेको छु, त्यसमा चाहिँ म प्रश्न पार्न चाहन्छु। जसरी अहिले चाहिँ अब जुन हाम्रो एनआरएनए सोसियल वेलफेयर फन्ड छ त्यसलाई चाहिँ जुन $1 मिलियन बनाउने भनेर जुन हिसाबले चाहिँ आएको छ त्यसमा मेरो एकदम पूर्ण समर्थन छ। त्यसै गरी अहिले हाम्रो एनआरएनए अस्ट्रेलिया चाहिँ जुन हिसाबले अहिले एसिकमा दर्ता भएर एउटा लिमिटेड पब्लिक एउटा लिमिटेड कम्पनीमा गएको छ, त्यसमा चाहिँ नयाँ विधान अनुसार चाहिँ जुन यो सोसियल वेलफेयर फन्डको कोअर्डिनेटर चाहिँ अब कोषाध्यक्ष हुने भएको कारणले त्यसमा चाहिँ म एकदमै लाग्नेछु। त्यो टार्गेट एचिभ गर्ने कुरामा चाहिँ म पोजिटिभ हिसाबले लाग्नेछु र के कस्ता कार्यक्रम के कस्ता नीति ल्याउँदाखेरि कसरी चाहिँ त्यो हामीले पुरा गर्न सकिन्छ त भन्ने कुरामा पक्कै पनि मैले इनपुट दिने नै छु। र दोस्रो चाहिँ मेरो चाहिँ के इच्छा छ भने अब एनआरएनए अस्ट्रेलिया एनआरएनए भन्ने बित्तिकै अब फन्डको कुराहरू आउँछ, ट्रान्सप्यारेन्सीको कुरा आउँछ, अनि इन्टरनल गभर्नेन्सको कुरा आउँछ। हामीले सही तरिकाले चाहिँ हामीले कामहरू गरेका छौँ कि छैनौँ, बजेटिङहरू प्रपर गरेका छौँ कि छैनौँ, कुनै पनि इभेन्ट या कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ कुन हिसाबले व्यवस्थापन गरेका छौँ र त्यसको हामीलाई कस्तो प्रकारको रिजल्ट आयो होइन, र त्यसका चाहिँ प्रफिट या लस भनौँ या इन्कम एक्सपेन्सेसहरू के कस्ता छन्, यो कुराहरू चाहिँ एकदमै ट्रान्सप्यारेन्ट हुनुपर्छ र हरेक एनआरएनले चाहिँ चाहेको बेलामा चाहिँ त्यो इन्फर्मेसन पाउनुपर्छ अब भन्ने चाहिँ मलाई लाग्छ। त्यो हिसाबले म कोषाध्यक्षको पदमा जितेर गएँ भने यस्ता कुराहरूमा चाहिँ म विशेष ध्यान दिनेछु। यसलाई कसरी ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ, हरेक मेम्बरले चाहिँ सजिलै गरेर कसरी यो डाटाहरू हेर्ने, यसका फाइनेन्सियल रिपोर्टिङको कुराहरू छ त्यो मैले गर्नेछु। साथसाथै अब हाम्रो जुन एनआरएनए अस्ट्रेलिया जुन अर्गनाइजेसन छ, अर्गनाइजेसनले चाहिँ गर्नुपर्ने जुन रेगुलर चाहिँ रिपोर्टिङका कुराहरू छन्, जुन अब्लिगेसनका कुराहरू छन् एटिओ लगायत विभिन्न गभर्मेन्ट बडीहरूसँग, त्यसमा चाहिँ मैले चाहिँ पूर्ण योगदान दिने नै छु। र मेरो ब्याकग्राउन्ड पनि म एउटा अकाउन्टेन्टको विद्यार्थी पनि हुँ र मसँग अकाउन्टिङको एक्सपिरियन्स पनि भएको कारणले त्यसमा म अनभिज्ञ पक्कै छैन र त्यो रोलको लागि म फिट नै छु। र मेरो आफ्नो जुन पर्सनल एक्सपिरियन्स छ, जुन नलेज छ, जुन मेरो क्वालिफिकेसन छ, त्यो कारणले म त्यसमा चाहिँ न्याय पनि गर्न सक्छु जस्तो मलाई लाग्छ।
भनेको एजेन्डागत रूपमा चाहिँ तपाईँले अब ओभरअल कम्युनिटीलाई अथवा नेपालीहरूलाई भन्दा पनि संस्थालाई कसरी ट्रान्सपरेन्ट बनाउने, संस्थालाई कसरी फाइनेन्सियल चाहिँ क्लियर राख्ने होइन, र हरेक एनआरएनले चाहिँ संस्थासँग भएको फाइनेन्सियल रिलेटेड सबै डेटाहरू कसरी हेर्न सक्ने अवस्था अथवा जस्तो अहिले छैन होइन।
एक्ज्याक्टली। हजुर हजुर हजुर।
यो चाहिँ फेरि चुनावको बेलामा प्रायः अघिल्लो अघिल्लो चुनावहरूमा पनि सधैँ उठिराख्ने खालको एजेन्डा हो, त्यस्तो लाग्दैन तपाईँलाई? हो नि है भन्न चाहिँ, किनभने त्यो जितेर आए पछाडि फेरि यो कुराहरूमा मान्छेहरूले ट्रान्सपरेन्ट भएर काम गरेको जस्तो ठ्याक्कै तपाईँले अहिले भने फेरि देखिँदैन, पहिलादेखि हेर्दै आउने हो भने।
होइन, मलाई त लाग्छ, तर अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने मैले जितेर काम गरेको अवस्था त रहेन, त्यसमा मैले खासै टिप्पणी गर्न मैले चाहिनँ।
तपाईँले पनि ठ्याक्कै जवाफ दिने चाहिँ मिलेन।
हजुर, तर म एउटा कुरा के चाहिँ हजुरलाई विश्वास दिलाउन चाहन्छु भने यदि म जितेर गएँ भने यो कुराहरू चाहिँ म 100% 100% चाहिँ म गर्नेछु। नभए भने म फेरि यो कम्युनिटीमा फेरि फर्केर म चाहिँ तपाईँहरू सामु आउन मलाई पनि त लाज हुनेछ, यो म पक्कै पनि गर्नेछु। र मैले जुन तपाईँले एजेन्डाको कुरा गर्नुभयो त्यसमा मैले एउटा एनआरएनमा एउटा अलिकति मलाई पर्सनल व्यक्तिगत रूपमा खड्केको एउटा कुरा के हो भने हाम्रो एनआरएनए हामी यति धेरै एनआरएनएहरू छौँ, यति धेरै नेपालीहरू अस्ट्रेलियामा बस्छौँ, तर पनि हाम्रो चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ हाम्रो त्यति पार्टिसिपेसन एनआरएनएमा छ, एनआरएनए अर्गनाइजेसन त्यति पपुलर छ जस्तो मलाई लाग्दैन। र म यदि जितेर एउटा जुन एउटा चाहिँ टिममा गएँ भने, एउटा जुन एक्जिक्युटिभ रोलमा मैले काम गरेँ भने, मैले एउटा विशेष चाहिँ के भने कसरी चाहिँ यो एनआरएनए भन्ने संस्थालाई चाहिँ पपुलर बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ पक्कै पनि सबै नेपालीहरू एनआरएनहरूसँग चाहिँ फिडब्याक लिएर, उहाँहरूको सल्लाह सुझाव लिएर यसलाई कसरी गर्न सकिन्छ, धेरैभन्दा धेरै मेम्बरसिप कसरी बढाउन सकिन्छ र आम हरेक नेपाली हरेक एनआरएनहरूले चाहिँ यो हाम्रो संस्था हो, यो यसमा हामी मेम्बर हुनुपर्छ भनेर स्वस्फूर्त रूपमा चाहिँ कसरी चाहिँ उहाँहरूलाई अट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म पक्कै पनि म आवाज उठाउने छु। र म एक्लैले भन्दा पनि हाम्रो टिमलाई जुन एनआरएनए अस्ट्रेलियाको जुन एक्जिक्युटिभ जुन टिम हुन्छ त्यसमा चाहिँ मैले त्यसका बैठकहरूमा चाहिँ यो कुराहरू म उठाउने छु र परेको खण्डमा मिलेसम्म चाहिँ एउटा छुट्टै टास्क फोर्स बनाएर, जुन एउटा मेम्बरसिप टास्क फोर्स बनाएर अनि यो मेम्बरसिपलाई चाहिँ चुनावको बेलामा मात्रै खोल्ने होइन कि त्यो बेलामा मात्रै जोड दिने होइन कि यसलाई राउन्ड the year सधैँ मेम्बरसिप कसरी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ म पक्कै पनि त्यो हिसाबमा चाहिँ मलाई एउटा काम गर्ने मेरो एउटा एकदमै इन्टरनल इन्ट्रेस्ट छ, त्यो चाहिँ म गर्नेछु।
म त्यो विषयमा आउँदै थिएँ। जस्तै तपाईँ आफैमा पनि युथ हुनुहुन्छ होइन, एजुकेसन र माइग्रेसन सेक्टरमा पनि तपाईँ आफै हुनुहुन्छ, त्यो भएपछि तपाईँ डे टु डे स्टुडेन्ट अथवा युथहरूसँग तपाईँ बढी जसो काउन्सिलिङमा भनौँ अथवा इन्टचमा तपाईँ रहनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि विद्यार्थी अनि खास गरी यहाँका सेकेन्ड जेनेरेसन अनि युवाहरूलाई समेट्ने खालका कार्यक्रमहरू ल्याउनको लागि तपाईँको ट्रेजररकै रूपमा नभए पनि तपाईँले टिमलाई प्रेसर दिने ठाउँमा चाहिँ तपाईँको भिजन के हुन्छ आउने दिनमा जित्नुभयो भने?
अब हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने एनआरएनए अथवा एनआरएन भन्ने बित्तिकै के हुन्छ भने त्यसमा चाहिँ हामीले नेपालको संविधान, नेपालको कन्स्टिट्युसनलाई पनि याद गर्नुपर्ने हुन्छ र हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियाको एनआरएनए भन्दा पनि आइसिसी लेभलमा चाहिँ यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अब जुन विद्यार्थीलाई चाहिँ अब अहिले चाहिँ फुल मेम्बरसिप दिन मिल्दैन, उहाँहरूको भोटिङ राइट हुँदैन, त्यो कुराहरू चाहिँ हामीले अस्ट्रेलियाबाट मात्रै डिसिजन गर्न मिल्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। त्यसमा चाहिँ अब आइसिसीसँग पनि कोअर्डिनेसन गरेर त्यसमा गर्नुपर्ने हुन्छ। तर पनि अब किनभने अस्ट्रेलियामा हाम्रो नेपालीहरू चाहिँ विद्यार्थीहरूको सङ्ख्या ठुलो छ, उहाँहरूलाई कसरी चाहिँ एनआरएनएले सहयोग गर्न सक्छ त भन्ने विषयमा चाहिँ पक्कै पनि हामीले ध्यान दिन जरुरी छ। अब विद्यार्थीका विभिन्न समस्याहरू छन्, त्यसमा समस्याहरू पनि कोही त्यसमा विभिन्न प्रकारका समस्याहरू छन्। त्यो समस्यामा चाहिँ एनआरएनएले कसरी एउटा सहयोगीको भूमिका उहाँहरूलाई दुःख परेको बेलामा उहाँहरूलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरामा चाहिँ एनआरएनएले पक्कै पनि जोड दिनुपर्छ र त्यसमा चाहिँ एउटा छुट्टै चाहिँ एउटा टिम पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा जुन एसोसिएट मेम्बर भनेर दिएको छौँ त्यसमा खासै धेरै नेपाली विद्यार्थीहरूले चाहिँ मेम्बरसिप लिएको जस्तो लाग्दैन। अब उहाँहरूलाई चाहिँ कसरी हामीले भ्यालु एडेड मेम्बरसिप कसरी दिने, मेम्बरसिप मात्रै दिएर भएन, त्यसमा के छ त, मेम्बरसिप लिँदा के फाइदाहरू छन्, यो पक्कै पनि हरेकले सोध्ने क्वेसन हो। र त्यसलाई चाहिँ त्यही भएर मैले चाहिँ मेम्बरसिपलाई चाहिँ भ्यालु एडेड मेम्बरसिपमा लानुपर्छ। उहाँहरूले चाहिँ सजिलो तरिकाले मेम्बरसिप लिन मिल्ने र मेम्बरसिप लिएपछि विभिन्न तरिकाले उहाँहरूलाई फाइदा हुने तरिकाले चाहिँ यो एजेन्डाहरू हामीले चाहिँ पोलिसीहरू बनाउन जरुरी देख्छु। त्यो कुरामा चाहिँ म पोजिटिभ छु र म त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ म काम गर्न चाहन्छु।
अब करिब करिब हामी अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर
अब अन्त्यमा जाँदा जाँदै चाहिँ हुन त अब केही दिनमै एक हप्ता पनि बाँकी छैन होइन, रिजल्ट त आइसक्छ।
हजुर हजुर
अब रिजल्ट आउने, चुनाव हुने, जित्ने हार्ने पाटो त एक ठाउँमा छ, त्योभन्दा पनि एउटा मुभमेन्ट नै हो होइन, एनआरएन एउटा मुभमेन्ट हो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले वर्षैभरि अथवा सधैँ नै यसको यो फाइदा छ भनेर स्टुडेन्टलाई, युथलाई अथवा सबैलाई बुझाउन सकियो भने मेम्बरसिपप्रति आकर्षित हुने अवस्था आउला भन्ने हाम्रो पनि अपेक्षा हो।
हजुर हजुर हजुर
अब अन्त्यमा जाँदा जाँदै तपाईँले भन्नुपर्ने अरू के छन्?
अब म के भन्न चाहन्छु भने अब एनआरएनए भनेको हामी सबैको एउटा साझा संस्था हो। हामीले चाहे पनि हामी नचाहे पनि अब हामी देश छोडेर विदेशमा आइसकेपछि हामी एनआरएन भइसक्यौँ। त्यही भएर आउनुहोस्, सबै मिलौँ, यो संस्थालाई माया गरौँ। पक्कै पनि संस्थामा विभिन्न कुराहरूका कमी कमजोरी छन् होला, हुन्छन् पनि, त्यसलाई हामीले पोजिटिभ वेबाट हेरौँ र कसरी मिलेर हामीले चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ, यसका कमी कमजोरीलाई हटाएर कसरी एउटा साझा एनआरएनए बनाउन सक्छौँ, त्यो बाटोमा हामी काम गरौँ। त्यस्ता एजेन्डाहरू चाहिँ बोकेर आउने क्यान्डिडेटहरूलाई चुनाव गरौँ, न कि कुनै पोलिटिकल हिसाबले या कुनै जातीय हिसाबले या कुनै समाज या क्षेत्रीय हिसाबले हामी भेडा बनेर चाहिँ हामी भोट नगरौँ, होइन।
एजेन्डा बोकेर आउने जो सक्षम व्यक्तिहरू छन्, जसलाई तपाईँहरूले चाहिँ आँखा चिम्लेर विश्वास गर्न सक्नुहुन्छ र चाहिँ एउटा प्रुभन ट्र्याक रेकर्ड छ, जो कम्युनिटीमा अलरेडी इन्भल्भ हुनुहुन्छ, वर्षैभरि तपाईँहरूको दुःख सुखमा साथमा हुनुहुन्छ, यस्तो क्यान्डिडेटहरूलाई भोट गरौँ। र पर्सनल रूपमा मेरो रिक्वेस्ट चाहिँ मैले चाहिँ अब यहाँहरू सबैलाई थाहै छ, एनआरएनए अस्ट्रेलियामा चाहिँ काम गर्ने मेरो जुन इच्छा छ, जुन मेरो एउटा चाहना छ, त्यो मैले व्यक्त गर्दै आएको छु र म नेपाली समुदायमा मिलेसम्म र भ्याएसम्म मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले मैले सहयोग गर्दै आएको छु र एकचोटि मलाई चाहिँ एउटा एक्जिक्युटिभ लेभलमा काम गर्ने जुन मेरो इच्छा छ, त्यसको लागि चाहिँ मलाई सहयोग गरिदिनु हुन र मलाई खास गरी भोट गरिदिनु हुन चाहिँ म यहाँहरू सबैलाई रिक्वेस्ट गर्दछु र यहाँहरू सबैलाई चाहिँ सधैँ चाहिँ माया सहयोग गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु।
र तपाईँले अघि भनिसक्नु भएको छ, निर्वाचनमा जित हार जे भए पनि कम्युनिटीको लागि तपाईँ सधैँ सक्रिय भएर रहिरहनुहुन्छ।
हजुर, त्यो चाहिँ मेरो प्रण नै हो। म कम्युनिटीबाट भागेर म यो कुनै पनि यो एनआरएनए मुभमेन्ट छोडेर चाहिँ म जाने छैन। जित र हारलाई मैले सहज रूपमा लिने गरेको छु।
हुन्छ कुशलजी, यहाँलाई धेरै धेरै धन्यवाद। यो निर्वाचनको पूर्व सन्ध्यामा हामीले कुराकानी गर्दै गर्दाखेरि अब केही दिनमै निर्वाचन हुँदैछ, तपाईँलाई विजय हुनुहोस्, हाम्रो अग्रिम शुभकामना पनि छ। धेरै धेरै धन्यवाद।
हजुर, यो मौकाको लागि तपाईँ या लगायत तपाईँको लाहुरी टिभी टेलिभिजनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्, त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको आसन्न निर्वाचनमा ट्रेजरर पदका उम्मेदवार हुनुहुन्छ कुशल केसी। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
24 क्यारेट सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी, रकडेल, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.